हेलो फ्रेन्ड्स, स्वागत छ मेरो च्यानल प्रणिता गार्डनमा। आज चाहिँ म एउटा सुन्दर फुललाई लिएर आएको छु। यसको नाम चाहिँ जस्मिन हो। अब गरम सिजनमा चाहिँ गरम ठाउँहरूमा चाहिँ कुन फुल लगाउँ कुन फुल लगाउँ भनेर हामीलाई एउटा सोचाइमा आउँछ। अनि त्यही कारणले यो चाहिँ एकदमै गरम सिजनमा फुल्ने र गरम ठाउँमा पनि एकदम राम्रो फुल्ने फुलहरू भएकोले चाहिँ तपाईँहरूलाई मैले सेयर गर्दैछु। यो चाहिँ अब ठन्डा ठाउँमा त अब फुलहरू अब फुलि नै रहन्छ, तर गरम ठाउँमा गरम सिजनमा झन् अब अति साह्रो फुलहरूलाई चाहिँ अब केयर गर्नु एकदमै साह्रो फुल पर्छ। त्यही कारणले हामीलाई एउटा सोचाइ आउँछ कुन फुल लाउनु। तपाईँहरूलाई पनि यस्तै सोचाइ हुँदैछ भने चाहिँ यो जस्मिन फ्लावर चाहिँ तपाईँहरूले लाउनुहोस्। यो चाहिँ एकदमै सुन्दर गरम सिजनमा चाहिँ फुल दिने फ्लावरहरूमा आउँछ। अनि जुन टाइममा चाहिँ यसले फुल दिँदैन त्यति बेला चाहिँ अब यसको लिफहरू नै हराभरा एकदम राम्रो भएर चाहिँ यसले पत्ताले नै राम्रो लुक दिइरहेको हुन्छ। त्यही कारणले दुइटै फाइदा छ, एउटा सिनरी टाइपको पनि यो देखिन्छ। यो चाहिँ मेरो अब सानो खाले जस्मिन हो, हेर्नुहोस् एकदमै राम्रो मजाले फुलेको छ, एकदमै कोपिलाहरू पनि ढकमक्क लागेको छ। साथी फ्रेन्डहरू, यो चाहिँ तपाईँहरूले पक्कै लाउनु। यसलाई चाहिँ अब तपाईँहरूले कटिङको थ्रु ग्रो गर्नु सक्नुहुन्छ। यो चाहिँ मैले अब जमिनमा नै लगाएको छु, तर यसलाई पटमा पनि लाउन सकिन्छ। अब पटमा भएकोलाई चाहिँ अब गरम सिजनमा हुन्छ भन्दैमा पनि यतिकै लत्ता छर्नु त भएन, तर दुई टाइम त त्यसलाई पानी हाल्नु नै पर्छ। अनि यसलाई यो चाहिँ अब धेरै भेराइटीमा पाउँछ। यो सानो खाले छ, योभन्दा ठुलो पनि हुन्छ, धेरै धेरैमा हुन्छ। जुन मेरो ठुलो खाले छ त्योहरू चाहिँ मैले फुलेको थिइनँ र चाहिँ तपाईँहरूलाई देखाइनँ। यो चाहिँ आज ढकमक्क फुलेको छ र चाहिँ तपाईँहरूलाई सो गर्नु मतलब देखाउनु मन लागेर चाहिँ तपाईँहरूसँग सेयर गर्दैछु। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यो चाहिँ अब मेरो अलिक सानो हुन्छ, अर्को खाले पनि सानो हुन्छ, त्यसबाट चाहिँ एकदमै मिठो स्मेल आउँछ। अब त्यो चाहिँ मैले देखाउनु सकिनँ किनकि मेरोमा फुलेको छैन। अब जुन फुलेको छ त्यही नै म तपाईँहरूलाई सेयर गर्दैछु। अन्त यसलाई चाहिँ अब पानी चाहिँ अब के अरे गरम सिजनमा अब बिहान बेलुका नै हाल्नुहोस्। अब हुन्छ भन्दा पनि त्यसै छोडेर त भएन, त्यही कारणले बिहान बेलुका नै पानी हाल्नुहोस्। यसको चाहिँ अब यति मजाको लुक हुन्छ कि अब फुल्दा त हेर्नुहोस् न यति लुक राम्रो छँदैछ, नहुँदा पनि यसको लिफहरू चाहिँ यस्तो राम्रो फुल्छ। अनि यो चाहिँ अब एकदम क्या काटेर चाहिँ डिजाइन बनायो भने चाहिँ एकदम गोलो टाइपको एकदमै राम्रो लुक दिन्छ यसले। अब यसको कटिङ चाहिँ अब जब यो फुलिसक्छ त्यसपछि चाहिँ यसको हाँगा छिप्पिएको हाँगाहरूलाई चाहिँ तपाईँहरूले कटिङ राख्नु सक्नुहुन्छ। त्यसलाई त्यहाँ मजाले काटेर माटोमा लगाइदिनुहोस्। त्यसपछि जराहरू आएर चाहिँ तपाईँहरूले नयाँ बनाउनु सक्नुहुन्छ। अब यसमा मल चाहिँ के लाउने भने चाहिँ अब म त तपाईँहरूलाई थाहा नै छ कतिलाई, म त अर्ग्यानिकै चिज युज गर्छु। मल अब घरमा बनाएको खादहरू यसरी नै युज चिज गर्छु। अहिलेसम्म त मैले केमिकल केही पनि युज गरेको छुइनँ। त्यही कारणले चाहिँ म चाहिँ अब चाहिँ सजेस्ट गर्छु गोबरको मलहरू हाल्नुहोस्, सब्जीको छिल्काहरू हाल्नुहोस् पिसेर, अन्त पिना हुन्छ त्यस्तो हाल्नुहोस्, एकदमै यसको ग्रोथ राम्रो हुन्छ। फ्रेन्ड्स, यो चाहिँ अब पर्मानेन्ट फ्लावर प्लान्ट हो, एकपल्ट लगाएपछि अब लगाइरहनु पर्दैन, त्यही कारणले तपाईँहरूले पनि अवश्य लाउनुहोला। फ्रेन्ड्स, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै नयाँ जो मेरो भ्युवर्स हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गर्नु नभुल्नुहोला।